स्वागत छ। आज हामी एउटा यस्तो नियमको बारेमा कुरा गर्दैछौँ जसले भनौँ न कम्पनीहरूको हिसाब किताब राख्ने तरिकामै क्रान्ति ल्याइदियो। हो, यो हो IFRS 16। एउटा यस्तो नियम जसले कम्पनीहरूले लुकाएर राखेको ऋणलाई सबैको अगाडि छर्लङ्गै पारिदियो।
ल, एकछिन सोचौँ त, के यस्तो हुन सक्छ कि कुनै कम्पनी बाहिरबाट हेर्दा त एकदमै चम्किलो, एकदमै सफल देखियोस्, तर भित्रभित्रै चाहिँ गोप्य ऋणको ठूलो पहाडले थिचिएको होस्? IFRS 16 आउनुभन्दा पहिले यो कुरा सम्भव थियो र यसको मुख्य कारण थियो भाडामा लिएका सम्पत्तिहरू, जसलाई लिजेस भनिन्छ। यिनै थिए एक किसिमका लुकेका आर्थिक बोझ।
त्यसो भए आउनुहोस्, यो नयाँ नियम आउनु अघिको अवस्था कस्तो थियो, ठ्याक्कै त्यहीबाट सुरु गरौँ। समस्या थियो अदृश्य ऋणको। यस्तो ऋण जुन देखिँदैन थियो, तर त्यसले कम्पनीको वास्तविक आर्थिक अवस्थालाई चाहिँ पुरै ढाकछोप गरिरहेको थियो।
पहिले कस्तो हुन्थ्यो भने मानौ कुनै कम्पनीले 10 वर्षको लागि एउटा ठूलो अफिस भाडामा लियो। अब त्यो सम्झौता त ठूलो भयो, तर हिसाबमा चाहिँ त्यो केवल हरेक महिना तिर्ने एउटा सामान्य खर्चको रूपमा मात्रै देखिन्थ्यो। तर IFRS 16 आएपछि खेल नै बदलियो। अब त्यो 10 वर्षको भाडा तिर्ने पुरै प्रतिबद्धता एकमुष्ट रूपमा कम्पनीको ब्यालेन्स सिटमा एउटा ठूलो ऋण बनेर देखिन थाल्यो। सोच्नुहोस् त, कति ठूलो फरक।
यसको मतलब के हो भने ठूलठूला एयरलाइन्स कम्पनीहरूले भाडामा लिएका जहाजहरू वा रिटेल चेनहरूले भाडामा लिएका सयौं पसलहरू, यस्ता अर्बौं अर्बौंका आर्थिक बोझहरू ब्यालेन्स सिटमा कतै देखिँदै देखिँदैनथे। अब यस्तो अवस्थामा लगानीकर्ताहरूले कम्पनीको वास्तविक ऋण कति छ भनेर कसरी थाहा पाउने? उनीहरू त पुरै अन्धकारमा थिए।
हो, ठ्याक्कै यही अदृश्य ऋणको समस्यालाई समाधान गर्नको लागि IFRS 16लाई ल्याइयो। यसको एउटै मुख्य उद्देश्य थियो भाडा सम्झौताहरूलाई वित्तीय रिपोर्टमा छर्लङ्गे देखाइदिने, केही पनि नलुकाई।
यो नियम एउटा एकदमै सरल तर निकै शक्तिशाली सिद्धान्तमा आधारित छ, जसलाई प्रयोगको अधिकार मोडल भनिन्छ। यसले के भन्छ भने यदि कुनै कम्पनीले कुनै सम्पत्ति, चाहे त्यो भवन होस् वा मेसिन, एक निश्चित समयको लागि आफ्नो नियन्त्रणमा लिन्छ र प्रयोग गर्छ भने त्यो प्रयोग गर्ने अधिकारलाई आफ्नो सम्पत्ति मान्नुपर्छ र त्यसको लागि भविष्यमा तिर्नुपर्ने पैसालाई चाहिँ ऋणको रूपमा देखाउनुपर्छ। कति सिधा कुरा, होइन त?
अनि यसको सिधा असर के भयो त? कम्पनीहरूको ब्यालेन्स सिटमा एक्कासी दुईवटा नयाँ चिजहरू देखा पर्न थाले। पहिलो, राइट अफ युज एसेट, जसले त्यो भाडाको सम्पत्ति प्रयोग गर्ने अधिकारलाई देखाउँछ, र दोस्रो, लिज लायबिलिटी, जसले चाहिँ भविष्यमा तिर्नुपर्ने भाडाको कुल रकमलाई एउटा ऋणको रूपमा देखाउँछ।
ल, अब प्रश्न उठ्छ, कुनै पनि सम्झौतालाई यो नयाँ नियम अनुसार भाडा मान्ने कि नमान्ने, यो कसरी थाहा पाउने? यसको लागि एउटा एकदमै सजिलो 3 प्रश्नको टेस्ट छ।
यदि यी तीनवटै प्रश्नको जवाफ हो आयो भने त्यो सम्झौतालाई IFRS 16 अन्तर्गत भाडा मानिन्छ। ल, हेरौँ है त ती प्रश्नहरू। पहिलो, के सम्झौतामा कुनै विशेष सम्पत्तिको नाम तोकिएको छ? दोस्रो, के त्यो सम्पत्ति प्रयोग गरेर हुने लगभग सबै आर्थिक फाइदा त्यही कम्पनीले पाउँछ? अनि तेस्रो र अन्तिम, त्यो सम्पत्तिलाई कसरी र कुन प्रयोजनको लागि प्रयोग गर्ने भन्ने निर्णय पनि त्यही कम्पनीले गर्छ? यदि तीनवटैको जवाफ हो छ भने बस, त्यो भाडा हो।
ल, सिद्धान्तको कुरा त बुझियो। अब हेरौँ न वास्तविक दुनियाँमा, व्यवहारमा यसले कम्पनीको हिसाब किताबलाई कसरी पुरै कायापलट गरिदिन्छ।
एउटा सानो र सजिलो उदाहरणबाट यो कुरा बुझौँ है। मानौ एउटा कम्पनीले एउटा मेसिन 3 वर्षको लागि भाडामा लिन्छ र सम्झौता अनुसार हरेक वर्षको अन्त्यमा $10,000 तिर्छ।
अब IFRS 16 लागू भएपछि त्यो कम्पनीले तुरुन्तै आफ्नो ब्यालेन्स सिटमा लगभग $27,232 बराबरको लिज लायबिलिटी अर्थात् भाडा दायित्व भनेर देखाउनुपर्छ। अब यहाँ सबैभन्दा रोचक प्रश्न उठ्छ, यो 27,232 को अङ्क आखिर आयो कहाँबाट? 10,000लाई 3ले गुणन गर्दा त 30,000 पो हुन्छ। हो, यो 30,000 होइन, यो हो भविष्यमा तिर्नुपर्ने सबै पैसाको आजको मूल्य, जसलाई वित्तीय भाषामा प्रेजेन्ट भ्याल्यु भनिन्छ। किनभने समयको कारणले पैसाको मूल्य घट्छ, अर्थात् आजको 1 रुपियाँ भोलिको 1 रुपियाँभन्दा बढी मूल्यवान हुन्छ। हो, यही सिद्धान्त प्रयोग गरेर यो अङ्क निकालिएको हो। अनि यो लिज लायबिलिटी पनि ठ्याक्कै कुनै ब्याङ्कको लोन जस्तै हो। हरेक पटक भाडा तिरेपछि यो घट्दै जान्छ। हेर्नुहोस् त, पहिलो वर्षको अन्त्यमा यो घटेर लगभग 18,594मा आइपुग्छ, दोस्रो वर्षपछि अझै घट्छ र तेस्रो वर्षको अन्त्यसम्ममा त यो तिरेर पुरै शून्य हुन्छ।
अब यहाँ अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। पहिले जुन भाडा खर्च वा रेन्ट एक्सपेन्स भनेर देखाइन्थ्यो नि, त्यो अब इन्कम स्टेटमेन्टबाट पुरै हराउँछ। त्यसको ठाउँमा अब दुईवटा नयाँ खर्चहरू देखा पर्छन्। एउटा त्यो ऋणमा लाग्ने ब्याज खर्च र अर्को त्यो सम्पत्तिको मूल्यमा आएको गिरावट, अर्थात् ह्रास वा डिप्रिसिएसन।
यो तालिकाले सबै कुराको सार बताउँछ। ब्यालेन्स सिटमा हेर्ने हो भने सम्पत्ति र ऋण दुवै बढेर यो अचानक फुल्न जान्छ। इन्कम स्टेटमेन्टको त पुरै रूप नै परिवर्तन हुन्छ, जहाँ भाडा खर्चको ठाउँ ब्याज र ह्रासले लिन्छन्। अनि सबैभन्दा रोचक कुरा त क्यास फ्लो स्टेटमेन्टमा छ। त्यहाँ भुक्तानीको वर्गीकरण बदलिँदा अपरेटिङ क्यास फ्लो बढेको जस्तो देखिन्छ, जसले कहिलेकाहीँ कम्पनीको अवस्थाबारे गलत सङ्केत पनि दिन सक्छ।
ल, यो नियमले कसरी काम गर्छ भन्ने त हामीले बुझ्यौं, तर अब अलिकति कुरा गरौँ यो किन यति धेरै महत्त्वपूर्ण छ भन्ने बारेमा।
यो नियमको सबैभन्दा ठूलो र महत्त्वपूर्ण उपलब्धि एउटै हो। यसले अफ ब्यालेन्स सिट फाइनेन्सिङको युगलाई नै समाप्त गरिदियो। भन्नुको मतलब अब कम्पनीहरूले आफ्नो ठूल्ठूला ऋण र दायित्वहरूलाई ब्यालेन्स सिट बाहिर लुकाएर राख्नै सक्दैनन्।
यसबाट मुख्यतया दुईवटा ठूला फाइदाहरू भएका छन्। पहिलो हो पारदर्शिता। अब लगानीकर्ताहरूले कुनै पनि कम्पनीको ऋणको वास्तविक बोझ कति छ भनेर छर्लङ्गै देख्न सक्छन्। र दोस्रो फाइदा हो तुलना गर्न सजिलो हुनु। अब एउटा कम्पनी जसले सम्पत्ति किन्छ र अर्को कम्पनी जसले त्यही सम्पत्ति भाडामा लिन्छ, उनीहरूलाई एक आपसमा तुलना गर्न धेरै सजिलो भएको छ, किनकि अब दुवैको ब्यालेन्स सिटमा उस्तै उस्तै खालको सम्पत्ति र दायित्व देखिन्छ।
तर एउटा कुरा, के यो नियम हरेक सानो ठूलो भाडामा लागू हुन्छ त? अहँ, हुँदैन। यसलाई व्यवहारिक बनाउनको लागि केही छुटहरू पनि दिएको छ।
खास गरी दुई अवस्थाहरूमा यो नियम लागू हुँदैन। पहिलो, यदि भाडा सम्झौता 12 महिनाभन्दा पनि कम अवधिको छ भने, र दोस्रो, यदि भाडामा लिएको सामान ल्यापटप, अफिसको फर्निचर वा प्रिन्टर जस्तो सानोतिनो कम मूल्यको छ भने। यस्तो अवस्थामा कम्पनीहरूले यो लामो र झन्झटिलो प्रक्रियामा जानु पर्दैन, उनीहरूले पुरानै तरिकाले यसलाई सामान्य खर्चको रूपमा देखाउन पाउँछन्। त्यसो भए यो सबै कुरा बुझिसकेपछि एउटा निकै महत्त्वपूर्ण प्रश्न मनमा आउँछ। अब जब हामीलाई थाहा छ कि ठुल्ठुला रिटेल चेनहरू वा एयरलाइन कम्पनीहरूको ब्यालेन्स सिटमा वास्तवमा कति ठूलो लिज लायबिलिटी लुकेको हुन सक्छ, के यसले उनीहरूको आर्थिक स्वास्थ्यलाई हेर्ने हाम्रो दृष्टिकोणमा कुनै परिवर्तन ल्याउँछ त? यो साँच्ची नै सोच्नुपर्ने कुरा हो।